खेलकुदको इतिहासमा वर्ष 2074लाई नेपालमा क्रिकेटमय वर्षको रूपमा लिन सकिन्छ। धेरै वर्षदेखि सपनाको रूपमा रहेको वनडे मान्यता नेपालले वर्ष 2074मा नै प्राप्त गर्यो। विश्वकप छनौट हुन नसके पनि 4 वर्षका लागि वनडे मान्यता पाउन नेपाल सफल भयो। नेपाली क्रिकेटलाई यहाँसम्म पुर्याउनुमा धेरै व्यक्तित्वहरूको योगदान रहेको छ। पारस खड्का। नेपाली खेलकुद वर्ष 2074मा नेपाललाई वनडे मान्यता प्राप्त गर्नमा पारसको निकै ठूलो भूमिका छ। उनलाई अब्बल दर्जाका कप्तानका रूपमा त लिइन्छ नै, मध्यक्रमका सफल ब्याट्सम्यान पनि हुन्। यस्तै स्थिति विश्वकप छनौटसम्म पनि रह्यो भने उनले धेरै पटक जिम्मेवारीपूर्ण इनिङ खेल्नुपर्नेछ। सन्दीप लामिछाने। सपना ठुलै बुन्नु पर्दो रहेछ भन्ने तथ्यलाई सिद्ध गरेका छन् नेपाली लेग स्पिनर सन्दीप लामिछानेले। चितवनमा रहँदा इन्डियन प्रिमियर लिग IPL खेल्ने सपना देखेका सन्दीपले अन्तत पूरा गरेरै छाडेका छन्। उनी दिल्ली डेयर डेभिल्ससँग आबद्ध भएका छन्। करण केसी। खेलकुदमा एउटा खास क्षणले पनि ऐतिहासिक महत्त्व राख्न सक्छ अनि त्यही क्षणले टिमलाई ठूलो सफलतातर्फ पनि अग्रसर गराउँछ। यस्तै क्षणका नायक हुन् Karan KC. ICC World Cricket League Division 2 को क्यानाडा विरुद्धको खेलमा नेपाल एक समय यस्तो स्थितिमा थियो जहाँ हार निश्चित थियो। यसको अर्थ नेपालले विश्वकप छनौट पनि खेल्न पाउने थिएन। टिम 8 विकेट गुमाएर 144 रनको स्थितिमा थियो र त्यही बेला करणले 48 बलमा सनसनीपूर्ण 51 रन बनाउँदै सन्दीप लामिछानेसँग 51 रनको निर्णायक साझेदारी गरे। त्यसैले नेपालको क्रिकेट वर्ष 2074मा प्राप्त गरेको ठूलो सफलता पछिका नायक हुन् करण केसी। जगत टमट्टा। जति बेला श्रीलङ्काली मूलका क्यानाडेली प्रशिक्षक पुबुदु दयानायकेले नेपाल छोडे प्रश्न उठेको थियो, अब नेपाली टिमका प्रशिक्षक को हुनेछन्? एक प्रकारको सङ्कटको स्थिति पनि थियो। त्यही स्थितिमा जगत टमट्टाले आफूलाई सिद्ध गरेका छन्। नेपाली टिमको जिम्मेवारी सम्हालेर दशानायकेले आफै भन्थे, नेपाली क्रिकेट प्रशिक्षक मध्ये अब्बल छन् जगत टमट्टा। उनले त्यो अब्बलता प्रमाणित नै गरिदिएका छन्। यस्तोमा नेपालले वनडे मान्यता पाउनुको ठूलो उपलब्धिका पछाडि प्रशिक्षक जगत टमट्टाको पनि ठुलै योगदान छ। विनोद दास। नेपालले एसिया कप अन्डर 19 खेलेको टिमको प्रशिक्षक हुन् विनोद दास। नेपाली क्रिकेटका पहिलो ठुला स्टार विनोद पछि उमेर समूह क्रिकेटमा बढी सक्रिय भए। मलेसियामा भएको अन्डर 19मा प्राप्त ऐतिहासिक सफलतालाई पर्दा पछाडिबाट साकार पार्ने नायक हुन् विनोद दास पनि। नेपाललाई भारतले हराउँदा उनका समकक्षी थिए राहुल द्रविड। विनोदले नेपाली क्रिकेटलाई लामो समयदेखि नजिकबाट बुझ्ने अवसर पाएका छन् र अन्डर 19को प्रदर्शन यस्तै अर्को अवसर रह्यो। किरण चेम्जोङ। नेपाली राष्ट्रिय फुटबल टिमका गोलरक्षक हुन् किरण चेम्जोङ। राष्ट्रिय टिमका लागि 50 भन्दा बढी क्याप यसै वर्ष हात पारेका किरणका लागि 2074 पनि सुखद नै रह्यो। घरेलु फुटबलमा भन्दा विदेशमा बढी व्यस्त रहेका किरण अहिले भारतको मिनेरवामा पन्जाबसँग आबद्ध छन्। रोहित चन्द। विदेशमा फुटबल खेलेर लगातार चर्चामा आइरहने अर्का खेलाडी हुन् रोहित चन्द। लामो समयदेखि इन्डोनेसियामा फुटबल खेलिरहेका रोहित त्यहाँ निकै लोकप्रिय छन्। इन्डोनेसियाली फुटबलमा ठूलो जमातले मन पराउने खेलाडी हुन् रोहित चन्द।